नमस्ते र स्वागत छ आजको भिडियोमा। यसमा हामी युनिट 1 रिडिङ फर्स्टको अ टुर टु सेन्ट्रल जू नामको जुन च्याप्टर रहेको छ त्यसको एक्सप्लानेसन गर्नेछौँ, त्यो पनि नेपालीमा। र यसमा इम्पोर्टेन्ट कुरा हामी के सिक्नेवाला छौँ कि घडीको टाइम कसरी भन्ने त इङ्ग्लिसमा, त्यो कुरा सिक्नेवाला छौँ। र हामी योभन्दा पहिलेको भिडियोमा पुरै बुकको एक्सर्साइज हालिसकेका छौँ र एक्सप्लानेसन 9, 10 को एक्सप्लानेसन हालिसकेका छौँ। अबको पालो छ 7, 8 अनि 12 को, 11, 12 को। भिडियो अगाडि हेर्नु होला। फर्स्टमा भन्ने छ reading first, answer this questions. First question is, have you ever been to an educational tour? So you must have gone somewhere as an educational tour. So you can write yes, we have been to an educational tour. Next question, where and when did you go? कहिले र कहाँ जानु भएको छ? So you can write the name of place and when did you go there. So answer is, we have been to Pokhara last year. Next question, what did you do during the tour? टुरको टाइममा तपाईँले के के गर्नुभयो? So you can write, we have visited Krishna temple, Krishna मन्दिर भिजिट गरे, explored in Mahendra cave, अनि महेन्द्र केभलाई अवलोकन गऱ्यौँ, and rode boat on Phewa Lake, र फेवा लेकमा चाहिँ हामी के गर्यौँ त? बोट चलायौँ। ठिक छ, अगाडि छ अ टुर टु सेन्ट्रल जू, एउटा सदर चिडियाखाना जुन छ नि, केन्द्रीय चिडियाखाना छ नि, त्यसको भ्रमणको कुरा छ। सरस्वती निकेतन सेकेन्डरी स्कुल, टेकु, काठमाडौँ। र विद्यार्थीहरू चाहिँ कहाँका छन् त? सरस्वती निकेतन सेकेन्डरी स्कुलको छ। नोटिस रहेको छ, डेट रहेको छ 20 June. The school is organizing an educational tour to Central Zoo. स्कुलले चाहिँ आयोजना गर्दैछ एउटा शैक्षिक भ्रमणको, कहाँको लागि त? केन्द्रीय चिडियाखानाको। Jawalakhel, Lalitpur on 24 June for the students of grade 8, जुन चाहिँ जावलाखेल ललितपुरमा छ र यो 24 जुनको चाहिँ क्लास 8 का, होइन, ग्रेड 8 भनेको कक्षा 8 का विद्यार्थीहरूको लागि हो। The time table of the tour activities is scheduled as follows. र त्यो टुरको है, भ्रमणको चाहिँ समय तालिका तल के के क्रियाकलाप गर्ने भन्नेको तल दिएको छ समय तालिका। Arrive at school and arrange groups. School आइपुगेर समूह बनाउने काम चाहिँ 9 AM हो। एक्ज्याक्ट 9 छ त हामी डाइरेक्टली के गरिदिन्छौँ त? 9 AM लेख्छौँ। बोर्ड the bus, बसमा चढ्ने काम कतिखेर हुन्छ? बोर्ड भनेको चढ्नु हो। चढ्ने काम कतिखेर हुन्छ? अब तपाईँहरूले 9:15 AM भन्नुहुन्छ, तर यसलाई चाहिँ त्यसरी नभन्नु होला। यो बितिसकेकोलाई हामी पास्ट भन्छौँ र बाँकी रहेको समयलाई हामी टु भनेर भन्छौँ है। बितिसकेको समयलाई के भन्छौँ? पास्ट, र बाँकी रहेकोलाई टु भन्छौँ। र 15 छ भने क्वार्टर हुन्छ, 30 छ भने हाफ हुन्छ। ओके, त यो 9:15 नभनेर हामी के भन्छौँ? क्वार्टर पास्ट 9 AM भन्छौँ। किन के भन्छौँ? क्वार्टर पास्ट 9, किनभने 15 बितिसकेर 9 बजेर 15 मिनट बितिसकेको छ। सो एटेन्डेन्स मिन्स हाजिरी। अब यो 9:20 नभनेर तपाईँ 20 पास्ट 9 भन्नु होला। Okay, 20 past 9 AM. Next रहेको छ रिच सेन्ट्रल जू। सेन्ट्रल जूमा पुग्ने काम चाहिँ कतिखेर हुन्छ त? अब 15 मिनट बाँकी छ होइन, त कमको हामी हिसाब लगाउँछौँ कि कम जुन छ त्यसको। त यो अब 45 पास्ट 9 भन्दा त मिलेन, कम समयलाई हामी हिसाब गर्छौँ, त्यही भएर 15 मिनट बाँकी छ र 15 मिनटलाई हामी क्वार्टर भन्छौँ। यसलाई भन्न सक्नुहुन्छ क्वार्टर टु 10, 10 बज्नमा 15 मिनट बाँकी, ठिक छ। So reach Central Zoo at quarter to 10 AM. Form small animal groups, सानो सानो जनावरको समूह निर्माण गर्ने काम चाहिँ कतिखेर हुन्छ त? Exactly at 10 AM. See animal groups below, र एनिमल ग्रुपहरू तल अर्को पेजमा दिएको छ, अगाडि हेर्नु होला। इन्टर the जू, जूभित्र छिर्ने काम, प्रवेश गर्ने काम एट कति बजे छ त? 10 बजेर 5 मिनट, 5 मिनट बितेको छ नि, त्यसलाई बितेकोलाई के भन्नुहुन्छ? पास्ट। त्यसलाई भन्नुहुन्छ at 5 past 10 AM, 5 past 10 AM. Explore the animals in the zoo, जूको जुन जनावरहरू छ त्यसलाई अवलोकन गर्ने काम कतिखेर हुन्छ? 5 past 10 to 2 PM, ठिक छ, 5 past 10 to 2 PM. Board the bus, बसमा चढ्ने काम हुन्छ 10 past 2 PM. Attendance फेरि हाजिरी होइन लिने काम हुन्छ quarter past 2 PM. Arrive back at school, स्कुलमा फिर्ता आउने काम अब यहाँ 20 to 3 PM हुन्छ होइन, 20 मिनट बाँकी छ नि त, 40 पास्ट त अलिकति बढी भइहाल्यो, त्यही भएर हामी के भन्छ यसलाई? 20 to 3 PM. Return to classroom, क्लासरुममा फेरि फिर्ता आउने काम कतिखेर हुन्छ? अब 10 मिनट बाँकी छ नि त, 10 to 3 PM. Grand discussion, बृहत छलफल गर्ने काम कतिखेर हुन्छ त? 10 to 3 PM to 4 PM. Okay.
यसरी चाहिँ हामी गऱ्यौँ र यो टाइम भन्ने तपाईँहरूले सिक्नुभयो होला भन्ने मैले आशा गरेको छु। अब एनिमल ग्रुप्सको कुरा गर्नुपर्दा अब छ बर्ड्स ग्रुप, होइन, चराहरूको समूह। त्यसपछि रेप्टाइल्स, सरीसृप भन्छ यसलाई, घस्रिने जन्तुहरूको ग्रुप। त्यसै गरी छ म्यामल्स, स्तनधारी जन्तुहरूको ग्रुप। त्यसै गरी छ एम्फिबियन्स भनेको उभयचर, जो जमिन र पानी दुइटैमा बस्छ, त्यस्तो एनिमलहरूको ग्रुप छ amphibians. Note, Mrs. Karki, the English teacher, will lead the tour, होइन। मिसेस कार्की जो इङ्ग्लिस टिचर रहेको छ, उहाँले चाहिँ टुरको नेतृत्व गर्ने हुनेछ कि मेन उहाँ लिडिङ गर्नुहुनेछ। Students are expected to follow the time table and the guidelines given by the teacher. र विद्यार्थीहरू चाहिँ के अपेक्षा गरिएको छ, जति पनि टाइम टेबल र निर्देशनहरू छ, त्यो विद्यार्थीहरूले फलो गर्छन् भन्ने कुराको अपेक्षा गरिएको छ। यसरी हामी यो कम्प्लिट गऱ्यौँ र तपाईँहरूलाई मैले प्रत्येक डिफिकल्ट वर्डहरूको मिनिङ पनि प्रोभाइड गरेको छु। That will help you in examination. So let's move ahead. Class 8 इङ्ग्लिसको जुन कम्प्लिट एक्सर्साइज हामी गरेछौँ, टुर टु सेन्ट्रल जू, त्यसको एक्सर्साइज तपाईँहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू पुरै बुकको एक्सप्लानेसन हेर्न चाहनुहुन्छ 7 क्लासदेखि 12 क्लाससम्मको भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you, see in the next video.